विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रसमा तपाईहरू सम्पूर्णलाई म विवेक हार्दिक स्वागत गर्दछु। साहित्य रसमा हामीले तपाईहरूले नै हामीलाई पठाउनुभएका मुक्तक वाचन गरिरहेका छौँ। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा हामीलाई तपाईँको मुक्तक मेल गर्नुहोला। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, त्यो पेजमा गएर म्यासेज गर्नुभयो भने पनि हुन्छ। आजको साहित्य रस अलिक फरक छ। हाम्रो फेसबुक पेज BN24 नेपालमा हामीले केही समय अगाडि एउटा स्ट्याटस राखेका थियौँ, तपाईँको दुईवटा मुक्तक हामीलाई यहाँ कमेन्ट गर्नुहोला भनेर। त्यहाँ कमेन्ट आएका 10 मुक्तककारहरुको 20 मुक्तकको साथमा आज म छु। आउनुहोस्, विष्णु प्रसाद रेग्मीलाई विशेष विशेष धन्यवादका शब्दहरू व्यक्त गर्दै कार्यक्रम साहित्य रसमा मुक्तक वाचन अगाडि बढाउँ। हामीलाई कमेन्ट गर्नुभएको छ अर्घाखाँचीदेखि पदम पाण्डेले, उहाँको दुई मुक्तक। सबै पीडा आफै लिने मेरै गल्ती हो, मुटुमै बास बस्न दिने मेरै गल्ती हो। सबै पीडा आफै लिने मेरै गल्ती हो, मुटुमै बास बस्न दिने मेरै गल्ती हो। बिर्सिनेले सम्झिन्न थाहा हुँदा पनि, बिर्सिनेले सम्झिन्न थाहा हुँदा पनि। सबै पीडा आफै लिने मेरै गल्ती हो, मुटुमै बास बस्न दिने मेरै गल्ती हो। बिर्सिनेले सम्झिन्न थाहा हुँदा पनि फेरि उसलाई सम्झिने मेरै गल्ती हो, फेरि उसलाई सम्झिने मेरै गल्ती हो। अर्को मुक्तक, टुटाउनेहरूकै थियो हक टुटिसकेको हो, नदेखिए नि घाउ भयानक टुटिसकेको हो। टुटाउनेहरूकै थियो हक टुटिसकेको हो, नदेखिए नि घाउ भयानक टुटिसकेको हो। आज फेरि तिमीले दिल टुटायौ केही छैन, हिजो पनि त पटक पटक टुटिसकेको हो, हिजो पनि त पटक पटक टुटिसकेको हो। त्यस्तै हामीलाई अर्को दुईवटा मुक्तक कमेन्ट गर्नुभएको छ बागलुङ घर भई हाल दोहा कतार रहँदै आउनुभएका विमल राज रेग्मी प्रेमले। उहाँको पहिलो मुक्तक, जिउनलाई भएको छ कठिन, हात अर्कैले थाम्दा गर्न सकिएको छैन यकिन, हात अर्कैले थाम्दा। जिउनलाई भएको छ कठिन, हात अर्कैले थाम्दा गर्न सकिएको छैन यकिन, हात अर्कैले थाम्दा मनको मान्छेलाई घातक कसरी भन्न सक्छु र, मनको मान्छेलाई घातक कसरी भन्न सक्छु र। जिउनलाई भएको छ कठिन, हात अर्कैले थाम्दा गर्न सकिएको छैन यकिन, हात अर्कैले थाम्दा मनको मान्छेलाई घातक कसरी भन्न सक्छु र। जिउँदै मरेको हुँ त्यही दिन, हात अर्कैले थाम्दा, जिउँदै मरेको हुँ त्यही दिन, हात अर्कैले थाम्दा। अर्को मुक्तक, पस्केको भातमा भेटिँदा बिया नमज्जा लाग्यो, मन परेको वस्तुमा लाग्दा खिया नमज्जा लाग्यो। पस्केको भातमा भेटिँदा बिया नमज्जा लाग्यो, मन परेको वस्तुमा लाग्दा खिया नमज्जा लाग्यो। जसले आफ्नोपन देखाएर यो मनमा राज गर्यो, जसले आफ्नोपन देखाएर यो मनमा राज गर्यो। पस्केको भातमा भेटिँदा बिया नमज्जा लाग्यो, मन परेको वस्तुमा लाग्दा खिया नमज्जा लाग्यो। जसले आफ्नोपन देखाएर यो मनमा राज गर्यो, त्यही मान्छे निक्लियो घटिया नमज्जा लाग्यो, त्यही मान्छे निक्लियो घटिया नमज्जा लाग्यो। त्यस्तै हामीलाई अर्को दुई मुक्तक कमेन्ट गर्नुभएको छ गुल्मीदेखि महाअल्छी पदम घरतीले। उहाँको पहिलो मुक्तक, यी आँखामा आँखा जुधाउने अरू पनि छन्, जीवनभर मेरा हात समाउने अरू पनि छन्। यी आँखामा आँखा जुधाउने अरू पनि छन्, जीवनभर मेरा हात समाउने अरू पनि छन्। जाबो तिमी एउटीले मन पराइनौ त के भो, जाबो तिमी एउटीले मन पराइनौ त के भो। यी आँखामा आँखा जुधाउने अरू पनि छन्, जीवनभर मेरा हात समाउने अरू पनि छन्। जाबो तिमी एउटीले मन पराइनौ त के भो, दुनियाँमा मलाई मन पराउने अरू पनि छन्, दुनियाँमा मलाई मन पराउने अरू पनि छन्। हिँड्दै गरेको गन्तव्य समेत मोड्नु परेको थियो, कापी कलमसँगको सम्बन्ध तोड्नु परेको थियो। हिँड्दै गरेको गन्तव्य समेत मोड्नु परेको थियो, कापी कलमसँगको सम्बन्ध तोड्नु परेको थियो। धनभन्दा विद्या नै ठुलो हो पनि कसरी भनौँ, धनभन्दा विद्या नै ठुलो हो पनि कसरी भनौँ। हिँड्दै गरेको गन्तव्य समेत मोड्नु परेको थियो, कापी कलमसँगको सम्बन्ध छोड्नु परेको थियो। धन भन्दा विद्या नै ठुलो हो पनि कसरी भनौँ, मैले धनकै अभावमा पढाइ छोड्नु परेको थियो, मैले धनकै अभावमा पढाइ छोड्नु परेको थियो। त्यस्तै हामीलाई अर्को दुई मुक्त कमेन्ट गर्नुभएको छ हिउँकला हाँसी खतिवडाले। उहाँले कमेन्ट गर्नुभएको मध्ये पहिलो मुक्तक, मनले थरीथरीका प्रश्न माग्छ ती मान्छेदेखि, यो मनमा कौतुहलता जाग्छ ती मान्छेदेखि। मनले थरीथरीका प्रश्न माग्छ ती मान्छेदेखि, यो मनमा कौतुहलता जाग्छ ती मान्छेदेखि। जब अमूल्य समय कसैको निन्दा गरेर फाल्छन्, जब अमूल्य समय कसैको निन्दा गरेर फाल्छन्। मनले थरीथरीका प्रश्न माग्छ ती मान्छेदेखि, यो मनमा कौतुहलता जाग्छ ती मान्छेदेखि। जब अमूल्य समय कसैको निन्दा गरेर फाल्छन्, साँच्चै मलाई त अचम्म लाग्छ ती मान्छेदेखि, साँच्चै मलाई त अचम्म लाग्छ ती मान्छेदेखि। अर्को मुक्तक, संघर्ष गरेर अटल म भएको दिन, साहित्यमा अब्बल म भएको दिन। संघर्ष गरेर अटल म भएको दिन, साहित्यमा अब्बल म भएको दिन। धेरैले मेरै गुणगान गाउनेछन् यहाँ, सबैको माझ सफल म भएको दिन, सबैको माझ सफल म भएको दिन। हामीलाई अर्को दुई मुक्त कमेन्ट गर्नुभएको छ कमल राई उदयपुरदेखि। पहिलो मुक्तक, प्रेममा हार खाएरै नसा पिएको मान्छे म, जसो तसो एक्लै एक्लै जिएको मान्छे म। प्रेममा हार खाएरै नसा पिएको मान्छे म, जसो तसो एक्लै एक्लै जिएको मान्छे म। खुसी जति सबै उसैलाई उपहार दिएर पीडा र आँसुहरू आफै लिएको मान्छे म, पीडा र आँसुहरू आफै लिएको मान्छे म। हिजो आज बोल्नै छाड्यौ खबर कस्तो छ, नबोली मौनतामै खुसी हुने रहर कस्तो छ। हिजो आज बोल्नै छाड्यौ खबर कस्तो छ, नबोली मौनतामै खुसी हुने रहर कस्तो छ। तिमी गाउँबाट बसाई झरेपछि भुल्दै गयौ, तिमी गाउँबाट बसाई झरेपछि भुल्दै गयौ। परिवर्तन गराउने बैमानी त्यो सहर कस्तो छ, परिवर्तन गराउने बैमानी त्यो सहर कस्तो छ। त्यस्तै हामीलाई अर्को दुई मुक्त कमेन्ट गर्नुभएको छ रोशन खड्का सल्यान, हाल भने दोहा कतारमा हुनुहुन्छ। उहाँको पहिलो मुक्तक, पार्यो बर्बाद गरायो हलचल छोडी जानेले, के छ खबर सोध्छ रे आजकल छोडी जानेले। पार्यो बर्बाद गरायो हलचल छोडी जानेले, के छ खबर सोध्छ रे आजकल छोडी जानेले। मलाई सन्चो छैन भन्दा साह्रै दुखी हुन्छ अरे, मलाई सन्चो छैन भन्दा साह्रै दुखी हुन्छ अरे। पार्यो बर्बाद गरायो हलचल छोडी जानेले, के छ खबर सोध्छ अरे आजकल छोडी जानेले। मलाई सन्चो छैन भन्दा साह्रै दुखी हुन्छ अरे। मरे त हुने हो भन्थ्यो कुनै पल छोडी जानेले, मरे त हुने हो भन्थ्यो कुनै पल छोडी जानेले। कमाउनलाई थोरै धन नगई हुँदैन, दुःख गर्नलाई मुगलान नगई हुँदैन। कमाउनलाई थोरै धन नगई हुँदैन, दुःख गर्नलाई मुगलान नगई हुँदैन। दुई छाक टार्न पनि धौधौ पर्छ हजुर, हामी सर्वहारालाई त झन् नगई हुँदैन, हामी सर्वहारालाई त झन् नगई हुँदैन। त्यस्तै हामीलाई अर्को दुई मुक्त कमेन्ट गर्नुभएको छ वीरेन्द्र जोशीले। दुखीलाई पीरमाथि पीर थपिँदा कसैले देख्दैनन्, एक छाक टार्न दिनहुँ भौतारिँदा कसैले देख्दैनन्। दुखीलाई पीरमाथि पीर थपिँदा कसैले देख्दैनन्, एक छाक टार्न दिनहुँ भौतारिँदा कसैले देख्दैनन्। नेताहरू गृह पुगे पनि पत्रिकामा छापिने मेरो देशमा, नेताहरू गृह पुगे पनि पत्रिकामा छापिने मेरो देशमा। हर दिन लाखौँ युवाहरू विदेशिँदा कसैले देख्दैनन्, हर दिन लाखौँ युवाहरू विदेशिँदा कसैले देख्दैनन्। दुश्मनहरूका लागि सधैँ जाली हुनुपर्छ, मनमा साहस एकार्कामा ताली हुनुपर्छ। दुश्मनहरूका लागि सधैँ जाली हुनुपर्छ, मनमा साहस एकार्कामा ताली हुनुपर्छ। खुकुरी बनिदिन्छ विश्वको खतरा हतियार, खुकुरी उठाउने बरु वीर गोर्खाली हुनुपर्छ, खुकुरी उठाउने बरु वीर गोर्खाली हुनुपर्छ। हामीलाई अर्को दुई मुक्त कमेन्ट गर्नुभएको छ टेकराज कठायतले, अछामदेखि हुनुहुन्छ।
मलाई त यो दुखी कर्मले सधैँ रुवाउँछ, हाँसिरहनु प्रिया तिमी हाँसेकै सुहाउँछ। मलाई त यो दुखी कर्मले सधैँ रुवाउँछ, हाँसिरहनु प्रिया तिमी हाँसेकै सुहाउँछ। मेरो जिन्दगी एक समयको त्यो खेल हो, आफैलाई थाहा छैन कहाँसम्म पुर्याउँछ, आफैलाई थाहा छैन कहाँसम्म पुर्याउँछ। मनसँग नै मन मारेर जानेलाई बधाई छ, मेरा गल्तीहरू सुधारेर जानेलाई बधाई छ। मनसँग नै मन मारेर जानेलाई बधाई छ, मेरा गल्तीहरू सुधारेर जानेलाई बधाई छ। हिजो अत्याधिक माया गर्छु भन्दै आज, हिजो अत्याधिक माया गर्छु भन्दै आज यही दोबाटोमा पारेर जानेलाई बधाई छ, यही दोबाटोमा पारेर जानेलाई बधाई छ। हामीलाई अर्को दुई मुक्त कमेन्ट गर्नुभएको छ अछाम, उहाँको घर हाल भने दोहा कतार नै हुनुहुन्छ। उहाँको पहिलो मुक्तक, मैले कसरी जिए अप्ठ्यारो समयमा, मेरो परीक्षा लिए अप्ठ्यारो समयमा। मैले कसरी जिए अप्ठ्यारो समयमा, मेरो परीक्षा लिए अप्ठ्यारो समयमा। अभावको भुमरीमा फसिरहँदा मलाई कोले साथ दिए अप्ठ्यारो समयमा, कोले साथ दिए अप्ठ्यारो समयमा। परदेशीले के के गरे भन्नै पर्दैन, आफन्तमा को को परे भन्नै पर्दैन। परदेशीले के के गरे भन्नै पर्दैन, आफन्तमा को को परे भन्नै पर्दैन। सवाल गर्दा सत्य उत्तर दिनै पर्ने रहेछ, सवाल गर्दा सत्य उत्तर दिनै पर्ने रहेछ। डाहा गर्ने नजरबाट झरे भन्नै पर्दैन, डाहा गर्ने नजरबाट झरे भन्नै पर्दैन। त्यस्तै अन्तिम एउटा मुक्तक हामीलाई कमेन्ट गर्नुभएको छ सजिना तिमिल्सिना नगरकोट भक्तपुरदेखि। उहाँको एउटा मुक्तक म वाचन गरिहाल्छु। मनमा तीखो किला पसे जस्तो लाग्यो, बल्ल मनी मायामा फसे जस्तो लाग्यो। मनमा तीखो किला पसे जस्तो लाग्यो, बल्ल मनी मायामा फसे जस्तो लाग्यो। छाडी जानेलाई दिलबाट निकाल्नै सकिएन, छाडी जानेलाई दिलबाट निकाल्नै सकिएन। मनमा तीखो किला पसे जस्तो लाग्यो, बल्ल मनी मायामा फसे जस्तो लाग्यो। छाडी जानेलाई दिलबाट निकाल्नै सकिएन, उही दिलमा टाँसिएर बसे जस्तो लाग्यो, उही दिलमा टाँसिएर बसे जस्तो लाग्यो। लौ त साहित्य रस आजलाई यति नै। हामीलाई कमेन्ट गर्नुहुने 10 जना साथीहरू तपाईहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै धन्यवाद हाम्रो कार्यक्रमलाई प्रायोजन गर्नुहुने पोखरा निवासी विष्णु प्रसाद रेग्मीलाई पनि। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा हामीलाई तपाईँको मुक्तक मेल गर्नुहोला। साथै यसै भिडियोको डिस्क्रिप्सनमा अर्थात् फेसबुकमा गएर तपाईँले BN24 space Nepal BN24 Nepal search गर्नुभयो भने पनि हाम्रो पेज भेट्नुहुन्छ। त्यो पेजमा गएर तपाईँहरूले हामीलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। भन्दै अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नछुटाउनुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।